बाँडौँ भनेर। त तपाईँ फोनमा मात्रै कुरा गरेर इन्फर्मेसन दिँदै हुनुहुन्छ या फेरि रिलेटिभसँग मात्रै कुरा मात्रै गर्दै हुनुहुन्छ?
कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेका तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन देऊ। आमेन। आउनुहोस्, हामी आजको सङ्गतिलाई सुरु गर्नेछौँ। म प्रार्थनाद्वारा सङ्गतिलाई सुरु गर्नेछु। तपाईँहरू सबैजना सहभागी हुन सक्नुहुन्छ। सर्वशक्तिमान परमेश्वर पिता, तपाईँ प्रभुलाई हामी धन्यवाद दिँदछौँ। आजको दिन तपाईँ परमेश्वरले फेरि हामीलाई यस ठाउँमा भेला गर्नुभएको छ तपाईँ प्रभुको आराधना प्रशंसा गर्नको लागि। प्रभु, सङ्गतिमा तपाईँ परमेश्वरको उपस्थिति रहेको होस्। प्रभु, हामीले भजनहरू गाउँछौँ, वचन सुन्छौँ र जति पनि क्रियाकलापहरू गर्छौँ, त्योद्वारा तपाईँ परमेश्वरको महिमा हुन सकेको होस्। प्रभुजी, तपाईँको उपस्थिति दिनुहोस् र तपाईँको आत्माले, नयाँ प्रकाशनले र ज्ञान र बुद्धिले भर्नुहोस्। प्रभुजी, सबै कुरालाई तपाईँको हातमा राख्दै प्रार्थना माग्दछु प्रभु येशू ख्रीष्टको नाममा, आमेन। आउनुहोस्, हामी एउटा कोरस गाउनेछौँ, कोरस नम्बर 10। आउनुहोस्, हामी सबै मिलेर प्रेरितहरूको सारलाई दोहोऱ्याउनेछौँ एकै आवाजमा। म विश्वास गर्दछु एक परमेश्वर, सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि, अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट जिउँदनुभयो, स्वर्गमा चढिजानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। आउनुहोस्, हामी केही भजनहरू गाएर परमेश्वरको महिमा गर्नेछौँ। भजन नम्बर 331।
अङ्ग प्रत्यङ्गको मणि म गर्छु प्रणाम। धन्य धन्य सृष्टिकर्ता, अमर छ तिम्रै नाम। धन्य धन्य सृष्टिकर्ता, अमर छ तिम्रै नाम। तिम्रा सृष्टि दुई हात छन् कति राम्रा। तिम्रा सृष्टि दुई कान छन् कति प्यारा। ती मेरा हात, ती मेरा पाउ अङ्ग हुन् तिम्रा। जे गरौँ म जहाँ जाउँ होस् तिम्रै महिमा। जे गरौँ म जहाँ जाउँ होस् तिम्रै महिमा। अङ्ग प्रत्यङ्गको मणि म गर्छु प्रणाम। धन्य धन्य सृष्टिकर्ता, अमर छ तिम्रै नाम। धन्य धन्य सृष्टिकर्ता, अमर छ तिम्रै नाम। तिम्रा सृष्टि दुई कान छन् कति राम्रा। तिम्रा सृष्टि दुई ओठ छन् कति प्यारा। ती मेरा कान, यी मेरा ओठ अङ्ग हुन् तिम्रा। जे सुनौँ म, जे बोलौँ म, होस् तिम्रै महिमा। जे सुनौँ म, जे बोलौँ म, होस् तिम्रै महिमा। अङ्ग प्रत्यङ्गको मणि म गर्छु प्रणाम। धन्य धन्य सृष्टिकर्ता, अमर छ तिम्रै नाम। धन्य धन्य सृष्टिकर्ता, अमर छ तिम्रै नाम। तिम्रा सृष्टि दुई आँखा छन् कति राम्रा। अन्धो हुन् त मनका आँखा छन् तिजनाका। छन् मेरा यी मेरा अङ्ग हुन् तिम्रा। जाने जति देखेँ मैले होस् तिम्रै महिमा। जाने जति देखेँ मैले होस् तिम्रै महिमा। अङ्ग प्रत्यङ्गको मणि म गर्छु प्रणाम। धन्य धन्य सृष्टिकर्ता, अमर छ तिम्रै नाम। धन्य धन्य सृष्टिकर्ता, अमर छ तिम्रै नाम। ज्ञान र बुद्धि जति मेरा उनी तिम्रै दान। अङ्ग प्रत्यङ्गमा त्यहाँ तिम्रो रहेको छ निशान। श्वास प्रश्वासका निस्क्योस् तिम्रै नाम। मेरा यी सर्वाङ्गबाट होस् तिम्रै काम। मेरा यी सर्वाङ्गबाट होस् तिम्रै काम। अङ्ग प्रत्यङ्गको मणि म गर्छु प्रणाम। धन्य धन्य यो भजनद्वारा परमेश्वरको महिमा होस्। अब चाहिँ हामी आराधनाको तर्फ जानेछौँ। म अगाडिको समय चाहिँ हाम्रो सन्तोष भाइलाई दिँदछु। उहाँले हामीलाई आराधनामा अगुवाई गर्नुहुनेछ।
हुन्छ, सबैजनालाई जय मसीह। यो समय दिनुहुने हाम्रो आदरणीय दिदीलाई धेरै धन्यवाद। साथै हाम्रो मण्डली परिवार सिबिसी नेपाली फेलोसिपलाई पनि धेरै धेरै धन्यवाद। आज यो समय आराधना लिड गर्नको निम्ति मलाई दिनुभयो। हुन्छ, हामी सबैजना उठ्नेछौँ अनि हाम्रो हृदयहरू खोलेर प्रभुलाई धन्यवाद दिनेछौँ। अनि सदा झैँ हामी भजन सङ्ग्रहको एउटा खण्ड हेर्नेछौँ आराधनामा जानुभन्दा अगाडि। म भजन सङ्ग्रह 105 अध्यायको 1 देखि 5 सम्म पढेर सुनाउनेछु। यहाँ यस्तो लेखिएको छ, परमप्रभुलाई धन्यवाद चढाओ, उहाँका नाउँको पुकारा गर, जातिहरूको बीचमा उहाँले गर्नुभएका कार्यहरू प्रचार गर, उहाँको निम्ति गाओ, उहाँको निम्ति प्रशंसाको भजन गाओ, उहाँका सबै आश्चर्य कर्महरूको बयान गर। उहाँको पवित्र नाउँमा तिमीहरू गौरव गर। परमप्रभुलाई खोज्नेहरूका हृदय आनन्दित होऊन्। परमप्रभु र उहाँका शक्तिको खोजी गर। उहाँको दर्शन निरन्तर खोज। उहाँले गर्नुभएका अचम्मका कामहरू स्मरण गर। उहाँका आश्चर्य कर्म र उहाँले सुनाउनुभएका फैसलाहरू स्मरण गर। आमेन। हुन्छ, वचन पढाएर सुनाउने प्रभुले प्रशस्त रूपमा आशिष दिनुभएको होस्। हुन्छ, हामी सबैजना उहाँको आराधना गर्नलाई हामी यो समय यहाँ भेला भएका छौँ। हुन्छ, हामी केही कोरसहरू गाउँदै उहाँलाई हाम्रो हृदय खोली हाम्रो शब्दहरूले हाम्रो हृदयदेखि उहाँलाई भक्ति चढाउनेछौँ। हुन्छ, हामी यो समय 1 नम्बरको कोरस गाउनेछौँ।
हामीलाई त्यो अगापे प्रेमले प्रभु हामीलाई विजय गराउनु भएको छ प्रभु। साथै हाम्रो पापको खातिर तपाईँ परमेश्वर, तपाईँले एकलौटे पुत्रलाई प्रभु हाम्रो निम्ति हाम्रो पापको भार उठाउनको निम्ति तपाईँ परमेश्वरले प्रभु संसारमा पठाउनु भयो प्रभु। साँच्चै हाम्रो पापलाई मूल्य चुकाउनको निम्ति तपाईँले प्रभु तपाईँको एकलौटे पुत्रलाई क्रुसमा बलिदान चढाउनु भयो, हाम्रो निम्ति रगत बगाउनु भयो अनि तपाईँको त्यो पवित्र रगतले हामीलाई साँच्चै नै किन्नुभयो प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ।
हामी पापी मानिसलाई बचाउन सक्दछ।
हालेलुया,
तपाईँ मात्र त्यस्तो परमेश्वर हुनुहुन्छ जसले हामी जस्ता नुकसानीहरूलाई बचाउन सक्नुहुँदछ।
हालेलुया।
अनि तपाईँको नाउँले मात्र हामीलाई विजय दिन सक्दछ प्रभु।
साँच्चै नै प्रभु
तपाईँको त्यो उच्च नाउँलाई हामी धन्यवाद भन्दछौँ।
तपाईँ परमेश्वरलाई हामी धन्यवाद चढाउँछौँ।
तपाईँको पवित्र नाउँलाई हामी धन्यवाद भन्दछौँ प्रभु।
हाम्रो हृदय खोली तपाईँ परमेश्वरलाई प्रशंसा गर्छौँ प्रभु।
तपाईँको त्यो निष्कलङ्क अनि निष्खोट नाउँलाई हामी धन्यवाद भन्दछौँ प्रभु।
हालेलुया, हालेलुया प्रभु।
हाम्रो निम्ति एउटा निष्खोट थुमा भइकन आफूलाई अर्पण गरिबक्सु।
साँच्चै नै हामी तपाईँको निम्ति गाउँदछौँ प्रभु, तपाईँको निम्ति हामी नाच्दछौँ, तपाईँको निम्ति हामी प्रशंसा गर्छौँ।
हाम्रा सबै पापका भारहरू तपाईँले ओझ गरेर।
हाम्रो हृदय खोलेर तपाईँको धन्यवाद चढाउँछौँ प्रभु। जब प्रभुको आत्मा मेरो हृदयमा छ, म गाउँछु दाउद। जब प्रभुको आत्मा मेरो हृदयमा छ, म गाउँछु दाउद। स्तुति गर्छु, ताली बजाउँछु, प्रभु तपाईँलाई हामी साँच्चै नाच्दै गाउँदै ताली बजाउँदै तपाईँको प्रशंसा गर्दछौँ प्रभु, कारण तपाईँले हाम्रो पापलाई उठाइ लैजानु भयो प्रभु। साँच्चै नै हामीलाई त्यो पाप, दलदले पापमा प्रभु छोड्नु भएन। तपाईँले हामीलाई त्यो दलदले पापबाट प्रभु निकाल्नुभयो। तपाईँलाई धन्यवाद चढाउँछु प्रभु। हालेलुया। महान प्रभु, साँच्चै नै सारा आदर र भक्ति, महिमा र प्रशंसा चढाउन योग्य प्रभु तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ प्रभु। साँच्चै नै हिजो आज सधैँभरि एक समान प्रभु तपाईँ परमेश्वर एकमात्र हुनुहुन्छ प्रभु। साँच्चै नै प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ। हालेलुया। हाम्रो हृदयदेखि तपाईँ परमेश्वरलाई धन्यवाद। हालेलुया, हालेलुया, हालेलुया। प्रभु तपाईँलाई हामी खोज्छौँ, तपाईँको धार्मिकतामा प्रभु हामीले तपाईँलाई पछ्याउँछौँ प्रभु, तपाईँलाई हामी आराधना गर्छौँ। हालेलुया। म तपाईँको मुहार हेर्न चाहन्छु, म तपाईँको मुहार खोजी गर्छु, म तपाईँको मुहार हेर्न चाहन्छु, म तपाईँको मुहार खोजी गर्छु, आराधना गर्छु पवित्रताको सुन्दरतामा, आराधना गर्छु पवित्रताको सुन्दरतामा, हृदय सब खोलिआउँछु, हृदय सब खोलिआउँछु, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन। हालेलुया। हालेलुया, हालेलुया, हालेलुया। येशू महान, येशू महान, येशू महान, येशू महान, येशू महान। इम्मानुएल। हालेलुया। साँच्चै नै तपाईँ इम्मानुएल प्रभु हुनुहुन्छ। तपाईँलाई धन्यवाद दिन्छौँ हाम्रो सारा हृदय खोलेर प्रभु, तपाईँको स्तुति गाउँछौँ। हालेलुया। साँच्चै नै हाम्रो सारा प्राण, आत्मा, शरीर तपाईँ परमेश्वरमा सुम्पन्छौँ प्रभु। यी सबैले तपाईँको आराधना गर्दछौँ प्रभु। हाम्रो बुद्धि विवेक सबैले तपाईँको प्रशंसा गर्छौँ प्रभु। सबै तपाईँ परमेश्वरकै हुन् प्रभु।
दिनुभयो। साँच्चै तपाईँको वचनले भन्दछ, त्यस जातिलाई जसलाई मेरो प्रशंसाको घोषणा गर भनेर मेरो निम्ति मैले बनाएँ। प्रभु साँच्चै तपाईँ परमेश्वरले हामी मानिस जातिलाई तपाईँको प्रशंसाको घोषणा गर्नको निम्ति प्रभु तपाईँ परमेश्वरले बनाउनु भयो। तपाईँले आफ्नै हातले प्रभु सिर्जनु भयो। प्रभु साँच्चै नै हाम्रो सारा प्राण र आत्मा शरीरले प्रभु तपाईँको प्रशंसा गर्दछ प्रभु। हालेलुया। हामी यतिका जन भेला भएर प्रभु तपाईँको नामको घोषणा गर्दछौँ। तपाईँ उद्धार र मुक्तिदाता प्रभु हुनुहुन्छ, स्वर्गमा विराजमान हुने प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद। प्रभु तपाईँको नाउँमा हामी प्रभु यसरी एकसाथ भेला भयौँ तपाईँको प्रशंसा गर्नलाई, तपाईँको वेदीमा आयौँ प्रभु। साँच्चै नै हामीले गरेका यो छोटो प्रभु गीत भजनद्वारा प्रभु तपाईँको महिमा भएको होस्। हाम्रो प्राण आत्मा शरीरले तपाईँको महिमा गर्दछ प्रभु। साँच्चै नै हाम्रो यो छोटो आराधना यहीँ राख्दै प्रभु हामी बाँकी रहल भागहरूमा जानेछौँ प्रभु। साँच्चै तपाईँ हाम्रो साथमा रहनुभएको होस्। येशू प्रभुको नाउँमा आमेन।
धन्यवाद सबैजनालाई, तपाईँहरू बस्न सक्नुहुन्छ। अब चाहिँ हामी स्वागतको तर्फ जानेछौँ। यदि हाम्रो बिचमा कोही पहिलोचोटि आउनुभएको छ भने आफ्नो ठाउँमा उभिएर आफ्नो नाउँ भनिदिनुहोस्। कोही हुनुहुन्न? हामी पुरानै छौँ भने हामी चाहिँ एकअर्कालाई हेरेर स्वागत गर्दै ताली बजाउनेछौँ। स्वागत छ सबैलाई। अहिले चाहिँ हामी भेटीतर्फ जानेछौँ। हामी भेटीको लागि 332 नम्बर भजन गाउनेछौँ। भेटीको लागि चाहिँ बास्केट चाहिँ हजुरको दाहिनेतर्फ उता राखिएको छ, तपाईँहरूले त्यहाँ गएर भेटी चढाउन सक्नुहुन्छ।
पर्नेछ आशिषको झरी, उनको प्रतिज्ञामा हुन्छन् सबै जीवन दिने ख्रीष्ट मुक्तिदाताको नाम। आशिषको झरी, आशिषको झरी पठाऊ, दयाको धूप चुहाउँछ आशिषको झरी पठाऊ। पर्नेछ आशिषको झरी, जीवनमा होस् प्रतिफल, सबैमा उत्पन्न गराउँछ पवित्र आत्माको फल। आशिषको झरी, आशिषको झरी पठाऊ, दयाको धूप चुहाउँछ आशिषको झरी पठाऊ।
हुन्छ, धन्यवाद। अब हामीसँग केही सूचनाहरू छ। सूचनामा चाहिँ हाम्रो आराधना सेवा सङ्गति यसरी नै प्रत्येक आइतबार 2 बजे यसै ठाउँमा भइरहनेछ। अनि अर्को हप्ताको हाम्रो सङ्गतिमा हाम्रो सञ्चालन चाहिँ हाम्रो सन्जु बहिनी हुनुहुन्छ र वचन चाहिँ हाम्रो बिनु अङ्कलले ल्याउनुहुनेछ। अनि साथमा बिहिबार प्रार्थना सङ्गति साँझ 6:30 बजे भइरहनेछ। अनि अर्को प्रार्थनाको विषय छ हामीसँग केही। अनि हाम्रो लिलियो बहिनी र देवेन्द्र भाइ चाहिँ नेपाल सुरक्षा साथ पुग्नु भएकोमा अनि हामीले उहाँले हाम्रो लागि उहाँहरूको लागि प्रार्थना गरिदिनु भएकोमा उहाँले सबैजनालाई धन्यवाद व्यक्त गर्नुभएको छ। अनि उहाँहरूको नेपाल बसाइ राम्रो अनि आशिषमय होस् भनेर हामी उहाँहरूलाई प्रार्थनामा सम्झिन सक्छौँ। अनि साथै ननिटनमा सुसमाचार प्रचार गर्ने विषयमा पनि हामीले सबै मिलेर हामी प्रार्थना गर्नेछौँ र अप्रेलमा चाहिँ सङ्गति सुरु हुने सम्भावना छ, हामी त्यसको लागि प्रार्थना गर्न सक्छौँ। अनि अर्को चाहिँ प्रत्येक महिनाको पहिलो शनिबारमा चाहिँ हामीले यहाँ उपवास प्रार्थना सुरु गरेका छौँ र हजुरहरू यदि भ्याउनुहुन्छ भने पहिलो शनिबार हरेक महिनाको बिहान 10:30 बजे चाहिँ यहाँ भेला हुन सक्नुहुन्छ। धन्यवाद यस सूचनाको लागि। अब चाहिँ हाम्रो सूचना र भेटीको लागि प्रार्थना गरिदिनलाई म हाम्रो याहुब भाइलाई अनुरोध गर्न चाहन्छु। उहाँले चाहिँ हामीलाई यस प्रार्थनामा अगुवाई गर्नुहुनेछ।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। महान परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। यो समयको लागि हामी तपाईँप्रति सधैँ धन्यवादी छौँ। यो अमूल्य समय दिनुभएको छ। यसरी एकसाथ भेला भएर तपाईँको महिमा गर्नलाई हामीले अवसर दिनुभयो, धन्यवाद भन्दछौँ। प्रार्थना गर्दछौँ उठाएको भेटीको निम्ति, जुन हामीले उठाएका छौँ, यो भेटीबाट तपाईँको महिमा भएको होस्, तपाईँको राज्य विस्तारको निम्ति हामीले खर्च गर्न सकौँ र जो जतिले राख्नुहुन्छ त्यो राख्ने भण्डारहरूमा तपाईँले सुरक्षा दिनुभएको होस्। जो जतिले दिनुभएको छ तिनी हातहरूमा तपाईँले फेरि आशिष थपिदिनु भएको होस् र आउने दिनहरूमा चाहिँ अझ बढ्दै गइकन तपाईँले दिन सक्नुभएको होस्। अनि प्रार्थना गर्दछौँ आउने दिनको लागि जुन हामीले सूचना सुनेका छौँ, प्रार्थनाको विषयहरू, सङ्गतिहरू तपाईँको हातमा राख्दछौँ। प्रभु, धन्यवाद तपाईँलाई। र त्यसै तपाईँको लिलिउ दिदीले तपाईँले पनि प्रार्थना गर्दछौँ। उहाँले जुन आफ्नो यात्रामा तपाईँ सुरक्षा दिनुभयो, तपाईँलाई धन्यवाद भन्दछौँ र सबै हाम्रो प्रार्थनाहरू यहाँ राख्दछौँ र आउने दिनको निम्ति तपाईँको हातमा राख्दै जति पनि सुनेको सूचना अनि सबै कुराहरू तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्छौँ येशू तपाईँको नाममा, आमेन।
आमेन। धन्यवाद भाइलाई। अब चाहिँ हामी गवाईको तर्फ जानेछौँ। यदि तपाईँहरूसँग केही गवाई छ, बाँड्न चाहनुहुन्छ भने यो समय तपाईँहरूको लागि छ। कोही हुनुहुन्छ जससँग केही गवाई छ? हुनुहुन्न भने केही छैन। मसँग चाहिँ सानो गवाई छ। मलाई यस्तो लाग्छ कि म बाँडौँ भनेर, किनभने अब कहिलेकाहीँ यस्तो हुन्छ, तपाईँ कुनै कुराको प्रति धेरै धन्यवादी रहनुहुन्छ प्रभुप्रति भन्ने त्यो कुरा चाहिँ तपाईँ त्यो मनमा अनि धेरै रहिरहन्छ होइन, त्यसो बाँड्नु चाहिँ राम्रो हो। अनि अस्तिको बुधबारतिर चाहिँ मेरो लङ डे थियो, बिहान 7:30 बजीदेखि 8 बजीदेखि ड्युटी। म प्रायः जसो नाइट गर्छु, मलाई डे ड्युटी चाहिँ राम्रो लाग्दैन, धेरै हेक्टिक भएको कारणले नि। अनि त्यो दिनमा चाहिँ मैले कोअर्डिनेट गर्नुपर्ने थियो एज ए इन्चार्ज। अनि र त्यो सिफ्ट, इन्चार्जको सिफ्ट पनि मलाई लाग्दैन, राम्रो लाग्दैन, किनभने धेरै रिस्पोन्सिबिलिटीहरू हुन्छ, धेरै डिस्चार्जहरू हुन्छ, अनि धेरै रिलेटिभहरू आएर पेसेन्टको बारेमा सोध्ने, अनि धेरै धेरै क्वेरीहरू उनीहरूको हुन्छ होइन। अनि यदि कोही डिस्चार्ज जानु छ भने झन् आएर सोधेको सोधेकै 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 गरेर त्यहाँ बसेर कि त तपाईँ फोनमा मात्रै कुरा गरेर इन्फर्मेसन दिँदै हुनुहुन्छ या फेरि रिलेटिभसँग मात्रै कुरा मात्रै गर्दै हुनुहुन्छ, अनि कि वार्डदेखि फार्मेसी, फार्मेसीदेखि यताउता मात्रै घुमिबस्ने कि धेरै हिँड्ने काम मात्रै धेरै हुन्छ। अनि मलाई चाहिँ त्यही भएर राम्रो लाग्दैन धेरै त्यो इन्टरेक्सनवाला कुराहरू कि म धेरै बोल्न म त्यति धेरै ऊ छैन नि, राम्रो लाग्दैन, धेरै कुरा गर्नु राम्रो लाग्दैन नि, अलिकति शान्त स्वभाव भएको कारणले अनि गाह्रो हुन्छ। अनि अस्तिको दिनमा चाहिँ 8वटा डिस्चार्ज थिएँ मसँग, अनि यो चाहिँ एकदमै धेरै धेरै डिस्चार्ज थियो, 8 डिस्चार्ज। इभन मभन्दा सिनियर नर्सहरू पनि भए, अनि उनीहरूले 8वटा पेसेन्टको डिस्चार्ज गर्नु पऱ्यो भने उहाँहरूलाई पनि एकदमै क्रिटिकल लाग्छ यस्तो। अनि तिनीहरू सबै चाहिँ कन्ट्रोल ड्रग, जसलाई हामी नेपालमा नार्कोटिक ड्रग भन्छौँ नि, अनि त्यस्तो ड्रगहरूसँग उनीहरू चाहिँ घर जाँदै थिए। अनि कोही केयर होम जाँदै थिए, कोही घर जाँदै थिए, कोही चाहिँ फेरि त्यही रेजिडेन्सियल होम त्यतैतिर जाँदै थिए। अनि उनीहरूको लागि चाहिँ धेरै रेफरलहरू दिनुपर्ने थियो, कमसेकम एउटा पेसेन्टको लागि 4-5वटा कल गर्नुपर्ने, अनि एउटा कुरा पनि छुट्यो भने डेटिक्स हुन्छ, अनि डेटिक्स हुन्छ, कम्प्लेन हुन्छ, इमेलहरू आउँछ, अनि एउटा नराम्रो छाप बस्छ जसले कोअर्डिनेट गरिरहेको छ उसको लागि नि। अनि जब मैले देखेँ 8वटा डिस्चार्ज छ, मलाई एकदमै चिन्ता लाग्यो सबैभन्दा पहिला, हे प्रभु 8वटा डिस्चार्ज गर्ने हो, फोनमा मात्रै कतिवटा रेफरल त फोनमा दिने हो, अनि त्यसपछि रिलेटिभ्सहरूको क्वेरी कति उ गर्ने, अनि डक्टरसित गएर डिस्चार्ज स्टार्ट डिस्चार्ज प्रोसेस सुरु गर्नु भनेर कति भन्नुपर्छ। अब डक्टरहरूसँग पनि धेरै काम हुन्छ गर्नको लागि होइन, उनीहरूले सबै सिद्ध्यायो भने बल्ल उनीहरूले डिस्चार्ज प्रोसेस सुरु गर्ने हो। अनि त्योभन्दा पहिले राउन्ड गर्दाखेरि तपाईँ घर जानुहुन्छ भनेर पेसेन्टलाई एक्सप्लेन गरिहाल्छन्, अनि पेसेन्ट आएर रिलेटिभ आएर तपाईँलाई भक्कु गराउँछन् कि यस्तो गराइरहेको हुन्छन्। अनि मैले यति लामो सास लिएँ, भने हे प्रभु जसरी भए पनि आजको दिन तपाईँको हातमा छ, म गर्न सक्छु भनेर लामो सास लिएर एकचोटि यस्तो साह्रो आँखा बन्द गरेर अनि यति लामो सास लिएर मैले चाहिँ सुरु गरेँ गर्नलाई। अनि
6 बजेसम्म 4वटा डिस्चार्जहरू मैले गरिसकेको थिएँ। अनि त्यसपछि एक्ज्याक्ट मैले सोचेको थिएँ अब एम्बुलेन्सहरू बुक गर्यो अनि रेफरलहरू दियो, मेडिसिनहरू सबै लिएर कलेक्ट गरेर मैले एक ठाउँमा राखिसकेँ। अब अर्को स्टाफलाई म ह्यान्डओभर दिन्छु भनेर त्यो जो 3वटा जो क्रिटिकल डिस्चार्जहरू बाँकी थिए तिनीहरूलाई मैले एक ठाउँमा राखेको थिएँ। मेडिसिन पनि यति ठुलो ठुलो झोलामा दबाईहरू छ होइन, धेरै कुराहरूसँग गइरहेको। एक्ज्याक्ट 7:30 ह्यान्डओभर दिने बेलामा 7:30 बजीतिर एम्बुलेन्सहरू सबै आए। एम्बुलेन्स आउँदाखेरि अब ह्यान्डओभर दिने कि अब आफ्नो काम उता छोडेर, अब अलि बेलापछि आएको भए त आफ्नो काम त्यो उता छोडेर म जान सक्थेँ, तर एक्ज्याक्ट त्यही टाइममा आएको कारणले अब सबै डिस्चार्ज अब आफै गर्नु पऱ्यो होइन। अनि त्यसपछि त्यो सबै डिस्चार्जहरू के के गर्दा गर्दा 8, 8:30 भयो। अनि अन्तिममा मलाई यस्तो पनि लाग्दै थियो कि अब अलि अबेर आएको भए एम्बुलेन्सहरू मेरो काम अलिक पर सर्थ्यो नि होइन, अलिकति हलुङ्गो हुन्थ्यो, म घर जान पाउँथेँ टाइममा भनेर म सोच्दै थिएँ। अनि त्यसपछि 8:30 बजीसम्म हामी फ्री हुन्छौँ, तर 8:30 बजीसम्म म त्यहाँ बसेँ। अनि मैले ती पेसेन्टहरूलाई सबैलाई उनीहरूको पुरा कामहरू कम्प्लिट गरेर पेसेन्टहरूलाई डिस्चार्ज गरिदिएँ होइन। अनि त्यसपछि म घर आएँ। घर आएर मैले धेरै सोचेँ। एकतर्फबाट म सोच्दै थिएँ यो काम छिटो सिद्धिएर यिनीहरू अलि ढिलो आएर मेरो काम अलि छिटै सिद्धाएर म 8 बजे घरमा पुग्न सक्थेँ, तर आधी घन्टा अबेर आएँ। यस्तो पनि सोचेँ एकतर्फ, अनि एकतर्फ यो पनि सोचेँ। एकतर्फ मेरो दिमागमा यो आयो, माया जस्ट सोच एकचोटि, आज 8वटा डिस्चार्ज जनरली मभन्दा सिनियर ब्यान्ड सिक्सहरूले पनि गर्दैन, अनि मैले चाहिँ कति राम्ररी सबै डिस्चार्जहरू गरेँ, सबै कुराहरू गर्न सफल भएँ होइन। अनि एउटा सेटिस्फ्याक्सन थियो, मैले अगाडि आउने स्टाफ, पछि आउने स्टाफहरूलाई मैले पेन्डिङ काम दिएन, अनि त्यो एउटा सेटिस्फ्याक्सन मनभित्र थियो। अनि त्यसपछि म एकदमै धन्यवादी भएँ प्रभुतिर कि। अनि मैले भने मैले सबैभन्दा पहिला नै ओहो मबाट हुँदैन भनेको कुरा चाहिँ आज मैले पुरा कम्प्लिट गरेर आएको छु। अनि मैले चाहिँ आफ्नो काम कसैलाई एज अ बोझको रूपमा दिएको छैन। अनि त्यसले चाहिँ मलाई प्रभुप्रति धेरै धन्यवादी अनि धेरै के भन्छ एकदमै भावुक बनायो। अनि जब यस लाग्दै थियो सुरुमा मैले भने नि प्रभु तपाईँको हातमा छ, तपाईँले सहायता गर्नुहोस् भनेर मैले यति शब्द बोलेर मैले आँखा यस्तो चुम्म गरेर लामो सास फेरेको थिएँ। अनि त्यही शब्दले नै प्रभुले मलाई सबै कुराहरू गर्नलाई सहायता गर्नुभयो। र अब एक हप्ता पनि भइसक्यो, यदि केही कम्प्लेन छ, केही इन्कम्प्लिट छ भने नेक्स्ट डे या त्यसको अर्को दिनमा चाहिँ इमेलहरू आइबस्छ। अनि अहिलेसम्म चाहिँ केही पनि भएको छैन। अनि प्रभुलाई महिमा होस्। अनि पहिलोचोटि 8वटा थियो, त सेभेन्थ जो सातवाँ जो डिस्चार्ज थियो ऊ त केही कारणले घर जान सकेनन्, उनको आफ्नो मेडिकल कन्डिसन भएको कारणले। तर 7 जति 7वटा डिस्चार्जहरू थियो त्यो चाहिँ कम्प्लिट भए। अनि एज अ जब तपाईँ कोअर्डिनेट गर्नुहुन्छ, एज अ लिडर जब तपाईँ काम गर्नुहुन्छ, तपाईँले जब सबै कुराहरू सिद्ध्याउनुहुन्छ राम्ररी, अनि त्यो चाहिँ एउटा अचिभमेन्ट नै हुन्छ होइन। अनि त्यो अचिभमेन्ट मैले पाएँ जस्तो त्यो दिन लाग्यो। अनि म त्यसको लागि चाहिँ प्रभुप्रति धेरै धेरै धन्यवाद दिएँ। धन्यवाद दिएँ। त्यही मेरो सानो गवाही थियो। धन्यवाद हजुरहरूलाई। अनि अब चाहिँ हामी बाइबल पाठतर्फ जानेछौँ। अनि हाम्रो जो भाइ बहिनीहरूलाई बाइबल पाठ दिएको छ उहाँहरूले अगाडि आएर चाहिँ हाम्रो बाइबल पाठ गर्नुहुनेछ।
हुन्छ, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रभुको जनहरूमा जय मसीह। तपाईँहरू मसँगै पुरानो करार नेहेमिया पल्टाउन सक्नुहुनेछ। म 6:8 देखि 13सम्म पाठ गर्नेछु, तपाईँहरू हेर्न सक्नुहुनेछ। यहाँ यस्तो लेखिएको छ, तर मैले यस्तो जवाफ पठाएँ, तिमीले दोष लगाएको कुनै पनि कुरो साँचो छैन। यी सबै मन गढन्ते कुरा हुन्। हाम्रा परिश्रम गर्ने हातहरू दुर्बल होऊन् र हाम्रो काम कहिले नसिद्धियोस् भन्ने आशाले उनीहरूले हामीलाई घुर्किदिने चेष्टा गर्दै थिए। तर मैले प्रार्थना गरेँ, अब हे परमेश्वर, मेरा हात बलिया पार्नुहोस्। एक दिन म दलायाहका छोरा महेतबेलका नाति शमायाहको घरमा गए। तिनी आफ्नो घरभित्र बन्द गरिएका थिए। तिनले भने, हामी परमेश्वरको भवनभित्र उहाँको मन्दिरभित्र ढोकाहरू थुनेर भेट गरौँ, किनभने उनीहरू तपाईँलाई मार्न आउँदैछन्। उनीहरू तपाईँलाई मार्न राति आउनेछन्। तर मैले भने, के म जस्तो मानिस भाग्नु र?
के म जस्तो मानिस बाँच्नलाई मन्दिरमा जानु र? म जान्न। मलाई यस्तो प्रकाश भयो कि परमेश्वरले तिनलाई पठाउनु भएको होइन रहेछ, तर मेरो हानि गर्न तिनले अगमबाणी कहेका रहेछन्। सनबल्लत र बोतियाले तोतिया, माफ गर्नुलाई, तोबियाले तिनलाई यो कुरा भन्न भाडामा लिएका थिए। मेरो बदनाम गरेर अपमान गर्न मलाई धम्की दिएर उनीहरूको कुरामा सहमत भई पाप गर्न लाउनलाई तिनले रकम लिएका थिए। हुन्छ, यसै गरी अर्को नयाँ करारको प्रेरितको 7:49 र 59 र 60 म पढ्ने पाठ गर्नेछु। जसै तिनीहरूले स्तिफनसमाथि ढुङ्गा हानिरहेका थिए, तिनले प्रार्थना गरे, हे प्रभु येशू, मेरो आत्मालाई ग्रहण गर्नुहोस्। तिनले घुँडा टेकेर ठुलो स्वरले कराएर भने, हे प्रभु, यो पापको दोष यिनीहरूलाई नलागोस्। यति भनेर तिनले प्राण त्याग गरे। आमेन।
हुन्छ, हामी वचनको तर्फ जानेछौँ। म अगाडिको समय चाहिँ हाम्रो रूपेश भाइलाई दिनेछु। उहाँले हामीलाई प्रभुको वचनले आशिषित तुल्याउनुहुनेछ।